बल्ल होइन। सब दोकान खाली छ, खाली हो, खाली हो। को कस्टमर छैन।
हजुरहरूको सवारी साधन पार्किङ गरिदिनु हुन अनुरोध गरेँ। फौजी, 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 तपाईँहरूको
बनाएको भिडियो गर्दा हुन्छ। पार्किङ रहेछ यता, पार्किङ रहेछ, पार्किङ एरिया यता छ हौ। दिँदैन त्यहाँ।
होइन, उता मामा छ।
छिरौँ न। धरान गौतम पथको अवस्था अहिले यहाँ चाहिँ सबैभन्दा बढी राम्रो दिपावली लागेको यो एरिया। र यहाँ चाहिँ सबै अब एउटा रमाउने, रमाइलो गर्ने, टिकटकहरू बनाउनेदेखि लिएर भिडियोहरू बनाउने यो एरिया चाहिँ हेर्न पाइन्छ। र यो एरिया सबैभन्दा अहिलेको अवस्थामा सबैभन्दा राम्रो एरिया धरानको। चहल पहल यस्तो छ अहिले र दिपावलीको पावन अवसरमा।
एकछिन अङ्कल हुन्छ है।
र यहाँनिर चाहिँ अहिले 10 बजीसम्म चाहिँ चहल पहल चाहिँ धेरै मात्रामा चाहिँ यहाँ हेर्न सकिन्छ 10 बजीसम्म। र यो चाहिँ एउटा यहाँको टोल समिति व्यापार व्यवसायीहरूको एउटा चाहिँ समूहले चाहिँ यो पोहोरको सालमा निर्माण गर्नुभएको थियो र अहिले पनि यो रहेको पाइन्छ। र यहाँनिर चाहिँ हाम्रो आम्चोक रेस्टुरेन्ट र यो प्रोप्राइटर दीपक बान्त हुनुहुन्छ। यहाँ चाहिँ चट्टसँगले अहिले चाहिँ यहाँ दीपक बान्त चाहिँ यहाँ चट्टसँगले भित्रबाट चाहिँ देखिरहनु भएको छ। र यहाँ अहिलेको अवस्था यस्तो छ यहाँनिर। र हामी चाहिँ यसो घुम्न आएको, यसरी हेर्नुहोस् है तपाईँहरूले पनि दिपावली 2081को पावन अवसरमा चाहिँ यहाँ चाहिँ सबैलाई शुभकामना दिन्छ। र यो एरियाको एउटा आफ्नै एउटा विशेषता छ, आफ्नै रमाइलोपन छ यहाँ। र यहाँ चाहिँ अब यो गौतम पथको अवस्था यस्तो छ रहेको छ। गौतम पथको अवस्था यस्तो रहेको छ अहिले। र यो धरानको सबैभन्दा बढी सब्जी मन्डी भनिन्छ र सब्जीहरू धेरै मात्रामा पाइने एरिया, यो धरानको यो एरिया रहेको छ। अनि यता चाहिँ अब सबैभन्दा चहल पहल नै बढी मात्रामा चाहिँ यो एरियामा धरानभित्रको रहेको छ अहिलेको अवस्थामा। र यो हामी पनि के कस्तो अवस्था रहेछ भन्ने हेर्नुको लागि हामी आएको छौँ। र यहाँनिर चाहिँ यसरी धमाधम चाहिँ यहाँ पनि एउटा नास्ताहरूको व्यवस्था भएको पाइन्छ, नास्ताहरूको। र यतातिर चटपटे पुरीहरू सबै यहाँनिर चाहिँ पाइँदो रहेछ। यहाँ चाहिँ हाम्रो यहाँ लेडी बर्ड, हाम्रो लेडी बर्डमा चाहिँ लेडिज कपडाहरू चाहिँ राम्रो राम्रो पाइन्छ। र यहाँको चाहिँ एउटा मणि बान्तावा यहाँ चाहिँ ले खोल्नु भएको यो लेडी बर्ड हो। र यसरी यहाँ यी खाजा नास्ताहरू पाइँदो रहेछ यहाँनिर पनि। र अब मासतिर अब यो इन्डिङ पोइन्ट कस्तो रहेछ त हामी हेर्नको लागि गइरहेको छौँ यहाँनिर, के छ त यतातिर भनेर। यहाँ हामी दुईजना छौँ यहाँ हाम्रो। र यहाँ चाहिँ पोहोरको साल चाहिँ बाइकहरू चाहिँ पार्किङ गर्ने चाहिँ ठाउँ चाहिँ दिइएको थिएन, त्यो भएको हुनाले अलिक खुल्ला थियो भने यो पटक चाहिँ साँच्चै नै बाइकहरू चाहिँ यसरी सबैतिर चाहिँ पार्किङ गरिएको पाइयो।
हेलो हेलो, हजुर, आजको हाम्रो पुरस्कार धेरै गुणा बढी हुने भएको छ।
त्यो भएको हुनाले गर्दाखेरि यहाँनिर चाहिँ यस्तो छ अहिले।
10, 20, 50 जति पनि हुन सक्छ।
अहिले अहिले
आजको हाउदी दिनको प्राइस
यो
बढाइएको छ।
अहिलेको गौतम पथ अवस्था यस्तो रहेको छ। यो धरान गौतम पथको अवस्था यस्तो छ अहिले। यहाँदेखि यो माथिल्लो भागबाट चाहिँ यता चाहिँ कलेज रोड पर्छ। कलेज रोड साइड पनि यसरी नै हो, एउटा बत्तीहरू लगाइएको छ भन्ने कुरो चाहिँ सुन्नुभएको छ, तर के छ त्यो बारेमा चाहिँ त्यति जानकारी भएको छैन। हामी यहाँसम्म चाहिँ यो इन्डिङ पोइन्टसम्म चाहिँ हामी हेर्न गइरहेछौँ। इन्डिङ पोइन्टसम्म चाहिँ यहाँ चाहिँ हेर्न हामी गइरहेछौँ। र यहाँदेखि चाहिँ यताको अवस्था चाहिँ यो खासै त्यति यो साइडमा चाहिँ पनि यसरी यो पटक चाहिँ लगाएको छ। कलेज रोड भन्नाले कलेजको यसो साइडमा चाहिँ यो नयाँ बजारसँग जोडिएर यो कलेज रोडको साइडमा चाहिँ यता पछाडिपट्टि छैन। र यस्तो अवस्था रहेको छ धरान।